हेलो जनता, के छ हालचाल, शुभ बिहानी सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। जोगले आज चाहिँ मलाई टक्क जे होस् दाउन्ने देवीको मन्दिर जानलाई यहाँ मौका मिलेको छ होइन। अहिले त बाइक आउने तरिकाले पनि बाटो बनाइसकेको रहेछ। यता जाँदै हो म देवीको मन्दिरतिर, उहाँ मान्छेहरू देखेको छन् उतातिर। यही बाटो हुँदै सर जाने। धेरै पछि नै लगभग लगभग भयो होला 6-7 वर्ष भइसक्यो नआएको त। पहिला पहिला त आइराखेको थियो, अहिले चाहिँ नआएको धेरै भइसकेको थियो। ओहो, यहाँ त दामी बनाएको रहेछ यार, उता छ यार, यतातिर चाहिँ गएको छैन अहिलेसम्म। यो एउटा स्कुल पनि हो यो एउटा चाहिँ होइन। अहिले त यस्तो मन्दिर पनि बनाएछ यहाँ अहिले, अहिंसावादी महाबौद्ध। ओहो, अन्डरग्राउन्ड गरायो चाहिँ क्या के हो यो यस्तो यो? अनि मन्दिर बन्दै रहेछ अझ यहाँ, बनाउँदैछ कि के हो, यो कम्प्लिट भयो कि के हो खै कुनै, पहिला थिएन यो, अहिले बनाएको यो भर्खर नयाँ। अच्छा, यो उताबाट छिरेर यहाँबाट निस्किने म्युजियम टाइप बनाएको क्या हो यो। यहाँ त यो बाटो भयो होइन, यहाँ पनि छ, अनि उता सेम त्यस्तै उता पनि छ। यो यस्तो छिरेर टक्क निस्किने सिस्टम हो कि के हो यो, खै बुझ्न गाह्रो केटा हो। म जान्छु माथि मन्दिरतिर। म त पूजा गर्नु भन्दा नि यसो घुम्न आएको। टङटङ्गै बजेन, अलिक टङ्ग बज्ने घन्टी भयो हरेक हुन्छ। धेरै पछि छिर्दैछु। ओ सिँढी त फेरि यो पनि दामी नै हो नि, यहाँ पनि फेरि केटाहरूलाई याद छ होला नि हाम्रो समाजहरूलाई। को को बोतल हातमा ओए सौगात, त्यो भिडियो कसको भयो? हामीले तिम्रो भयो क्या होइन, बच्चाको बेलामा यतातिर बनाएको भिडियो थियो क्या केटाहरूको। आम्मा, सिधै ठाडै उकालो, त्यसपछि हल्का सम्म अनि हल्का ओह्रालो आउँछ क्या, फेरि अनि उकालो चढिदिनु। पहिला चाहिँ हाम्रो बाटो यस्तै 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 हुँदै जाने थियो क्या, यस्तै तरिकाले चढ्ने थियो। सिँढी चाहिँ पछिबाट बनाएको हो, दामी बनाइसकेको रहेछ केटा, आउनुपर्छ एक दिन यार। दाउन्ने पनि अलिक भइसक्यो, अझै चढ्दैछु यार म त यार। कति मिठो हावा चलेर, आहा, साउन्डबाट कति मिठो लाग्यो, चिसो। आहा, ओ दामी बिहान बिहान मजा आयो। तर यस्तो हावा खान पाउँदाखेरि एउटा मेन उकालो चाहिँ यही थियो, सबभन्दा ठाडै उकालो भनेको एउटा यही थियो। एउटा चाहिँ अब उहाँ ठ्याक्क मन्दिरमा पुगेर यसो चढ्ने बेलामा मन्दिरमा पुग्ने बेला चाहिँ त्यो छ उकालो। त्यहाँदेखि चाहिँ अब टक्क यो रुखहरू काट्नु मिल्दैन, नत्र भने यो उयो यता यति एरियाको यो एरियाको यो रुख काटे पर दामी बल्ल ठ्याक्क त्यो स्तूप बनाएको पनि राम्रो देखिन्छ, त्यो पनि यताबाट छेकिन्थेन, राम्रो देखिन्थ्यो पनि। हावा मिठो चल्यो यार, स्वर्गवाला फिल भइरहेको। आहा, यहाँ नि उस गर्थ्यो क्या, परेवा उडाउने, त्यो भक्कल माग्ने, पुरा भयो भने चाहिँ यो गर्छु भन्ने हुन्छ होइन, अनि त्यो गर्थेँ। परेवा सरेवा उडाउने, बोका काट्ने, कुखुरा काट्ने गर्थेँ। बलि चढाउने त क्या पैसा कमाउँथेँ यार, चट्ट काटेर फालिदिने, चट्ट काटेर फालिदिएँ। कुखुरा काटेको छुट्टै रेट, बोका काटेको छुट्टै रेट, पैसा धरी कमाउँथ्यो। सिजन हुन्छ एउटा कति बेला हो पूजा गरिन्थ्यो। अनि यहाँ चाहिँ कैलाश भन्ने पनि थियो साउनमा, त्यति बेला चाहिँ त्यही बाटो हुँदै माथि डाँडामा हिँड्दै हिँड्दै जानु पर्थ्यो, 108वटा ढुङ्गामा दुधहरू अनि त्यहाँबाट के भन्छ अरे बेलको पात त्यस्तो चढाउँदै चढाउँदै हिँड्ने सिस्टम थियो। गाह्रो भएछ आन्टीलाई, अङ्कल कुर्नुभयो। आहा, माथि टपको डाँडामा आइपुग्यो। मन्दिर नै आइसक्यो, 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 मन्दिर पनि आइसकेको छ केटा है। उयो हो मन्दिर चाहिँ। ल यही हो दाउन्ने देवी मन्दिर चाहिँ केटा हो, एकदम पावरफुल, मागेको पुग्छ, त्यही भएर भक्कल चढाउँछन्। मेरो आस्था दाउन्ने देवी।
जय गणेश देवा। यताबाट चढ्दै न यसरी चढ्ने देवी। फाइनली आइपुगेँ देवीको मन्दिरमा। यही हो। आज त्यति धेरै मान्छेहरू छैनन्, धेरै मान्छेहरू त आएनन् अहिले, तर आउनु चाहिँ आएन। दिनदिनै आइरहेको छन् आउनु त। कस्तो राम्रो फुल रहेछ यार, रातो रातो। के हो यहाँ म देखाउँछु है, ठ्याक्कै हो यहाँबाट यताको एरिया चाहिँ अहिले नयाँ थपेको रहेछ, अनि बस्ने उस बनाएको रहेछ। यहाँ त सिजनको बेला त हरिबै भिड हुन्छ, तर त्योहरू भयो। म त पूजा गर्न आएको होइन, अब के गर्नु, ढोक गर्नु पऱ्यो, जानु पऱ्यो। सर्वप्रथम त टोइलेट जानु पऱ्यो। अनि हरि चिया कता टोइलेट यता रहेछ यार। सुरुमा टोइलेटै केटा हो, टोइलेटलाई पनि प्राथमिकता दिनुपर्छ होइन। यहाँ उडाएको परेवाहरू होला नि, यसरी घुम्नुपर्छ पहिला सुरु। यहाँ तिनचोटि हो क्या परेवा लिएर छट्ट घुम्ने, उस पनि लिएर घुम्छन् क्या हो। कुखुरा पनि यसरी नै लिएर घुमेर गएर बल्ल उतातिर गएर अनि बलि चढाउँछन् जस्तो लाग्छ मलाई। त्यो हो कि के हो। अहिले आउनुहुन्छ यहाँ परेवा लिएर, परेवा उडाउनु भएको रहेछ उहाँहरूको चाहिँ। राउन्ड सकिएछ, 3 राउन्ड। अब त्यहाँ भन्ने के के हो, पूजा गर्न जानुभयो भित्र। यसरी नै पूजा गर्ने अनि उडाउने परेवा। थुप्रो हुनुपर्ने परेवा खै छैन, सबै टिप्दै उता खोरतिर राख्छन् क्या हो, कहाँबाट पाओस् त। अनि बाँदर चाहिँ फेरि यहाँ उडाइ त्यो झोलामा के बोकेर हिँडेको देख्यो भने टक्क खोज्न आइहाल्छ कि। चिसो चिसो भयो केटा, अब चाहिँ अब चलेको जाडो जाडो भयो। अहिले पो उकालो हिँडिरहेको थियो, त्यो भएर आहा आनन्द लाग्थ्यो। अब अलिक चिसो चिसो भयो, अब जानु पर्ला तलतिर, तल गएर बस्नु पर्ला। अब 3-4 घन्टा बस्नुपर्ने छ यार, बिताउनु पर्ने छ। 1-1.5 घन्टा त यतै बित्यो होला। अब जाऊँ गुम्बातिर पनि छिर्न पर्ला एकलट। उडाइदिनु भयो दुईवटा परेवा, एक जोडी परेवा उडाइदिनु भयो। ल केटा अब झर्दिन्छु म चाहिँ तलतिर। फेरि गाई चल्छ, म जाँदैछु गुम्बातर्फ। यता हो गुम्बा। जस पुरानो याद खत्रै ताजा भयो है। ऊ बेला बच्चामा आइन्थ्यो यतातिर मस्त लगभग लगभग आइराखिन्थ्यो क्या। कैलाश जाने बेलामा अझ कैलाश त माथि डाँडा पुग्नु पर्थ्यो। त्यति बेला एक टाइम चाहिँ अझै पुरा हुन्छ नि, कैलाश जाने हो बिना चप्पलको हिँड्नुपर्छ भनेर खाली खुट्टा आइदिएको। हामी केटाहरू भएर भने खासमा केटीहरूले बर माग्ने हो त्यहाँ चाहिँ, हामी केटाहरू भएर भने त्यसरी आइदिएको। फर्किने बेला चाहिँ अनि 7 किलोमिटर पिचमा खाली खुट्टा हिँडेको क्या। आमा त्यो चाहिँ मलाई अझैसम्म बिर्सिन्न क्या, डेन्जर याद आउँछ। बराटसम्म पुगेर हिँड्नु नसकेर त्यहाँबाट फेरि अनि बस चढेर गएको। यो भवन चाहिँ नयाँ बनेको छ यहाँ अहिले, यो प्रतीक्षालय त थियो। यो गुम्बा यहाँभित्र एउटा मूर्ति छ बुद्धको, अहिले त चाबी लगाएको रहेछ यार, खोलेको हुन्थ्यो, कति बेला खोल्छन् खै कुन्नि। राम्रो बनाएछ। यो नयाँ हो, उयो नयाँ हो, उतापट्टिको चाहिँ थियो। झन्डाहरू हालेको छ अहिले। दामी भएको रहेछ ठाउँ पनि, घुम्नलाई पनि राम्रो, अब पूजा गर्नलाई पनि भइहाल्यो। थकाइ डेन्जर लागेको छ यार। फोटो खिचिदिनु त आफ्नो कोही छैन। दुईजना केटाहरू आएर चाहिँ नि टिकटक बनाउँदैछन्, यो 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 गर्दै। थकाइ लाग्यो, एकछिन बस्छु अनि चलिदिन्छु म चाहिँ। खुसी लाग्यो, धेरै पछि आउनु पाइयो। अब मौका मिल्यो ट्याक्क आउनलाई, त्यही हरेको। अब बिजी बिजी नै हो लगभग लगभग। ल यति नै थियो। अब यो सब यहाँ हिँडेको बाटो, यो प्रतीक्षालय अनि उता म गएको सब हुन्छ नि जमानाको सब मेमोरी फुलहरू के गर्नु हिँड्ने सब जस्ता त्यस्तै, अहिले चेन्ज छ। यो अनि म चाहिँ अनि उहाँ हो यो झन्डा राखेको तल चाहिँ खुट्टा राखेर त्यो जिन्सको ज्याकेट साथीको मागेर यस्तरी टक्क टी सर्ट नलाएर जिन्सको ज्याकेट मात्र लगाएर सिक्स प्याक देखाएर फोटो खिचेको थियो सानोमा। सानो भन्दा पनि त्यति बेला त म के होला 18-19 वर्षकै थियो होला त्यति बेला म। त्यही होला सायद लास्ट आएको, त्यसपछि आइएको थिएन क्या हो। ल ठिक छ, केटाहरूलाई पनि याद आयो होला, हेऱ्यो भने मजा आउँछ होला, याद आइरह होला अब टक्क हुन्छ नि, ओहो यस्तो यस्तो दिन थियो यार भनेर होइन। चलो तो फिर मिलते हैं बाद में, देखते रहिए चिमरू उसका क्राइम पेट्रोल होइन ब्लग है त। See you again, bye bye.